जलवायु परिवर्तनसँग सम्बन्धित वैज्ञानिक जानकारीहरूलाई सहज भाषा र स्थानीय भाषामा प्रस्तुत गर्ने काम नेपालका सामुदायिक रेडियोहरूले गर्दै आइरहेका छन्। नेपालको सन्दर्भमा सामुदायिक रेडियोहरूले एफएम रेडियोहरूको प्रविधिको माध्यमबाट नेपाली जनताको सूचनाको हक प्रवाहका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। अझ दुर्गम ग्रामीण क्षेत्र र पत्रपत्रिकाको पहुँच नपुग्ने ठाउँहरूमा खुलेका सामुदायिक रेडियोहरूले सूचनाको प्रमुख आधार नै बन्न पुगेको छ। राजनैतिक परिवर्तनका लागि भएका क्रान्तिहरूका साथै 2007 सालमा रेडियो प्रजातन्त्र स्थापना भएदेखि हालसम्मका रेडियोका पर्याप्त प्रयासहरू साथै दोस्रो जनआन्दोलनमा रेडियोले महत्त्वपूर्ण भूमिका खेल्यो। शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियामा पनि सामुदायिक रेडियोले धेरै प्रभावकारी कामहरू गरिरहेका थिए। सामाजिक विभेदको अन्त्य र नेतृत्व विकासका लागि पनि रेडियोले खेलेको भूमिका अविस्मरणीय र अतुलनीय छ। सङ्घीयताको मर्मलाई स्थापित गर्दै आफ्नो उद्देश्य जस्तै सामुदायिक रेडियो सधैँ सधैँ सबै क्षेत्र, वर्ग, लिङ्ग, जाति, भाषाभाषी र धर्म संस्कृतिको आवाज र अनुहार रेडियोमा प्रतिबिम्बित हुनुपर्छ भन्ने कुरामा सधैँ प्रयासरत रहिरहेको थियो।